नेपालमै 60 लाखमा पाइलट बन्न पाइने अलायन्स फ्लाइङ स्कुल सञ्चालनको प्रस्ताव पर्यटन मन्त्रालयमा। दर्शकबिन नमस्कार। नेपालमा पाइलट बन्ने सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालीका साथै भारतीय विद्यार्थीलाई लक्षित गर्दै अलायन्स फ्लाइङ स्कुल सञ्चालनमा आउन लागेको छ। पोखराको पुरानो विमानस्थलमा आफ्नो बेस राखेर भरतपुर र मेघौली विमानस्थलमा उडान परीक्षण दिने गरी फ्लाइङ स्कुल सञ्चालनमा आउन लागेको हो। कम्पनीले अनुमतिका लागि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निवेदन दिएको छ। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानसँग राय मागेको छ। मन्त्रालयले राय मागेपछि क्यानले अध्ययन थालेको छ। अहिले हामीले नागरिक उड्डयन प्राधिकरणको राय मागेका छौँ, मन्त्रालयका एक अधिकृतले भने। प्राधिकरणले फ्लाइट ड्युरेसन टेस्ट गरेर प्रतिवेदन बुझाएपछि इजाजत पत्र दिनेछ। अध्ययन गर्न क्यानलाई करिब 2 साता लाग्नेछ। कम्पनीका अध्यक्ष वरिष्ठ क्याप्टन प्रदीप श्रेष्ठ हुन्। उनीसँग उडान क्षेत्रमा 3 दशक लामो अनुभव छ। उनी हाल इथियोपियन एयरलाइन्समा बोइङ 777 र बोइङ 787 को इन्स्ट्रक्टर पाइलटको रूपमा कार्यरत छन्। दर्शकबिन, कम्पनीको योजना कस्तो छ भन्ने सम्बन्धी पनि चर्चा गरौँ। कम्पनीका सञ्चालक त्रिलोक पाण्डेले पहिलो चरणमा 20 करोड रुपियाँ लगानी गर्न लागेको जानकारी दिएका छन्। उनका अनुसार सुरुमा 2वटा सिङ्गल इन्जिन जहाज ल्याउने तयारी भएको छ। पोखरालाई बेस बनाएर भरतपुर र मेघौलीमा उडान परीक्षणसँगै रिफ्रेसनल तालिम दिने कम्पनीको योजना रहेको पाण्डेले बताएका छन्। यसका लागि प्यारासुट सहितको सिङ्गल इन्जिन जहाज ल्याउने तयारी छ। कम्पनीले युरोपमा उत्पादन जहाजलाई प्राथमिकतामा राखेको छ। हाल मुलुकबाट वार्षिक करिब 100 कम्पनीले डायमोड कम्पनीको DA52 सिरिजको 7 जना क्षमताको जहाज ल्याउन लागेको हो। हामीले 2 थान जहाज अवलोकन गरेर आइसकेका छौँ। मोटामोटी छलफल भइसकेको छ। हामी फ्लाइङ नहुँदा रिफ्रेसनल तालिम दिन्छौँ, त्यसै कारण पोखरा छनौट गरेका हौँ, पाण्डेले भने। कम्पनीले 5 वर्षको व्यावसायिक योजना बनाएको छ। एयर एम्बुलेन्स सेवा समेत दिने कम्पनीको योजना छ। जस अनुसार सुरुको 2 वर्ष 2वटा सिङ्गल इन्जिन जहाज, तेस्रो वर्षमा अर्को एउटा सिङ्गल इन्जिन जहाज र 5 वर्षभित्र डबल इन्जिन जहाज ल्याउने योजना छ। हाल मुलुकबाट वार्षिक करिब 100 विद्यार्थी पाइलट प्रशिक्षणका लागि दक्षिण अफ्रिका, अमेरिका, फिलिपिन्स लगायत देश जाने गरेका छन्। पाइलट प्रशिक्षणका लागि प्रति विद्यार्थी 1.25 करोड रुपियाँ भन्दा बढी खर्च हुने गरेको छ। पाइलट बन्न विद्यार्थी बाहिरिने क्रम देखेर पाण्डेले फ्लाइङ स्कुल सञ्चालनमा ल्याउन लागेका हुन्। कम्पनीले पाइलट बन्न चाहनेसँग 60 लाख रुपियाँका दरले शुल्क लिनेछ। बजेटमा पनि फ्लाइ स्कुललाई प्राथमिकता राखिएको छ। नियमित उडान सञ्चालनमा नभएका विमानस्थललाई फ्लाइङ स्कुलका लागि प्रयोग गर्न दिने घोषणा सरकारले बजेट मार्फत पनि गरेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।